यतिखेर हाम्रो बिचमा असीम शाह हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र पूर्व सांसद। असीमजी,
नमस्कार।
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद छ।
असीमजी, वार्ता भयो रवि लामिछाने र बालेन शाहको बिचमा, सहमति के भयो ठ्याक्कै भन्नुहोस् त।
हजुर, सहमति नै गर्ने गरिकन यो भेट भएको होइन, यो एउटा सुरुवात गरिएको हो, एउटा आइस ब्रेक गरिएको हो। दुईजना पात्रहरूलाई एक ठाउँमा राखेर र यो वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ, नयाँ शक्ति बन्नुपर्छ भन्ने खालको एउटा संवादको एउटा सुरुवात गरिएको हो।
तर सहमति भयो, बालेन शाहलाई तपाईँले प्रधानमन्त्री बनाउने अनि रवि लामिछाने पार्टी अध्यक्ष बनेर सभापति बनेर निर्वाचनमा जाने, कुलमान घिसिङ र अन्य दलहरूसँग पनि वार्ता गर्ने।
ठ्याक्कै यही खालको सम्झौता भएको होइन। विभिन्न कोणहरूमा चाहिँ छलफल उहाँहरूलाई हामीले वान टु वान पनि राखिदियौँ, हामी सामूहिक रूपमा पनि बस्यौँ, विभिन्न आयामहरूको चर्चा गऱ्यौँ र हामीले चाहिँ जसरी पुरानो दलहरू टुटफुट हुन्छन् होइन, एउटा चुनावपछि नै टुटफुट भइहाल्छन्, त्यस्तो गरिकन गर्ने गरिकन गऱ्यो भने त्यसले दिगो हुँदैन। त्यही भएर चाहिँ एउटा लामो यात्रा तय गर्नको लागि एउटा व्यक्ति व्यक्तिले एक अर्कालाई जान्नुपर्छ, बुझ्नुपर्छ, कम्प्याटिबिलिटी टेस्ट गर्नुपर्छ र यात्रा गर्नुभन्दा अगाडि दुई यात्रीहरू चाहिँ सँगै हिँड्न सक्छन् कि सक्दैनन् भन्ने खालका कुराहरू त्यहाँ चाहिँ दुई व्यक्तिको चाहिँ गफ भएको हो होइन। किनभने योभन्दा अगाडि चाहिँ उहाँहरू चाहिँ दुई व्यक्तिहरू एक ठाउँमा भएर बस्दाखेरि उहाँ मेयर बालेन शाहका रूपमा र गृहमन्त्री रवि लामिछानेका रूपमा भेट भएको थियो। तर दुई पात्र एउटाले आफ्नो भारी बिसाएर बालेन शाह बालेन शाह नभएर रवि लामिछाने रवि लामिछाने नभएर दुई मान्छेका रूपमा एकअर्कालाई भेट्दाखेरि चाहिँ दुईजनाको चाहिँ त्यो एनर्जी साटासाट गर्दाखेरि अगाडि बढ्न सकिन्छ कि सकिँदैन, यो मान्छेसँग म काम गर्न सकुला कि नसकुला भन्ने खालको एउटा चाहिँ त्यो खालको एउटा त्यो एक आत्मबोध गर्ने त्यो एउटा बैठक एउटा जस्तो भयो, एकअर्कालाई बुझ्ने र जान्ने कुरा। र उहाँहरूले त्यसपछि चाहिँ आफू के लिएर जानुभयो भन्ने कुरा उहाँहरू दुईजना बिचको रह्यो कि यो यात्रासँगै तय गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरूमा चाहिँ विशेष चाहिँ त्यो बैठकले चाहिँ भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
होइन असीमजी, अब तपाईँकै पहलमा वार्ता भयो होइन, सहकार्यको लागि गृह कार्य त सुरु भएको छ नि त होइन,
हजुर
रवि र बालेनको बिचमा होइन एउटा सम्झौता भयो, अब मिलेर जाने।
हजुर हजुर हजुर
मिलेर जाँदाखेरि त्यसको मापदण्ड के, मोडालिटी के होइन, कसरी सहकार्य भयो र अब भावी प्रधानमन्त्रीको रूपमा तपाईँले बालेन शाहलाई अगाडि सार्ने कि रवि लामिछानेलाई, ठ्याक्कै भन्नुहोस् न।
हजुर। होइन, यस्तो सहमतिको कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि हामी ठ्याक्कै हिजो सहमतिको उसमा चाहिँ बसेको होइन, तर कस्तो भन्दाखेरि मोडालिटीको कुरा गर्नु पर्दाखेरि हामीले जब बालेन शाह चाहिँ राष्ट्रिय राजनीतिमा आउँदाखेरि आउनुहोस्, रवि दाई दाई भयो, बालेन शाहको उमेरको हिसाबले पनि भाइ नै हो, हामी अँगालो मारेर स्वागत गर्न तयार छौँ, आउनुहोस् होइन, यो राजनीतिक यात्रासँगै तय गरौँ, कसरी गर्न सकिन्छ भनेर विभिन्न आयामका कुरा गर्दा के इन्ट्रेस्ट छ तपाईँलाई भनेर एकअर्काका इन्ट्रेस्टहरू जान्ने कुरा गऱ्यौँ हामीले। त्यस बिचमा चाहिँ स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि कानुनी रूपमा जुन अवस्थामा अहिले हाम्रो पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँलाई योबाट बाहिर निस्किन धेरै समय लाग्छ होइन, यतिकै यो चिज हुँदैन, कानुनी अल्झनहरू छ। त्यस अर्थमा चाहिँ तपाईँले पनि बुझ्नु भएकै छ, उहाँ निर्वाचित हुन सक्नुहोला, सांसद बन्न सक्नुहोला, तर सदनमा प्रवेश गर्ने कुरा होइन, त्यसपछि प्रधानमन्त्री बन्ने कुरामा त केही कानुनी अडचनहरू छ। नभएको खण्डमा त उहाँको पनि एउटा दावेदारी त रहला, तर नहुँदाखेरि त अभियसली त्यसपछि त बालेन शाह नै हो नि त होइन, आजको चिर परिचित।
होइन, कानुनी अडचनको कुरा गर्नुभयो तपाईँले, किनभने नेपालको ऐन कानुन र संविधानलाई अब सबैले मान्नुपर्छ होइन। जस्तो अब रविजीले चुनाव जितेर आउनुभयो, उहाँको मुद्दाहरू फिर्ता भएन होइन, अदालतमा मुद्दाहरू विचाराधीन भयो भने उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्न होइन।
हजुर, हो हो हो
त्यतिखेरको प्रधानमन्त्री भनेको बालेन शाह हो
हजुर।
होइन, त्यसमा त दुविधामा हुनुहुन्न नि तपाईँहरू, अन्यलमा हुनुहुन्न नि
त्यसमा कुनै पनि दुविधा नै छैन। यो कुराहरूमा त सब उहाँ यो कुराहरूमा त सब बोध, सबैले यो बोध गरेकै कुराहरू हो होइन। र ती आयामहरूमा कुरा गर्दाखेरि तपाईँलाई के मनपर्छ त, कसरी गर्नुहुन्छ त, तपाईँ प्रधानमन्त्री बन्ने हो भने सभापति चाहिँ बालेन बन्ने हो कि के मनपर्छ, पार्टी चलाउन मनपर्छ कि भन्ने खालको आयामहरूमा पनि उहाँहरू बिच कुराकानी भयो होला होइन।
होइन। तपाईँ त वार्तामा हुनुहुन्थ्यो पास्टरमा, भन्नुहोस् न असीमजी।
होइन, हामीले केही समय उहाँहरूलाई वान टु वान छोडिदिया हो होइन। त्यो बेलामा उहाँहरूले केही एकअर्काको पर्सनल अफरहरू पनि केही हिसाबले तपाईँलाई के मनपर्छ, एउटा मनपर्ने नमनपर्ने कुराहरू पनि हुन्छ नि त होइन। तपाईँलाई कसरी यो देश कसरी चलाउन चाहनु भएको छ, भन्ने खालको पनि दुईजना बिचमा कुरा भयो होला नि त होइन। त्यो भयो र त्यस अवस्थामा चाहिँ मैले देखेको नेपाल यसरी बनाउनु पर्छ, मैले देखेको देश यसरी बनाउनु पर्छ भन्ने उहाँहरूको भिजन पनि साटासाट भएको छ होइन। त्यो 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 कुराहरू गर्न खोजेको हो मैले होइन।
होइन, भिजन के के साटासाट भयो ठ्याक्कै भन्न सक्नुहुन्छ?
होइन, मैले भनेको उहाँहरू दुईजना बिचमा चाहिँ मैले चलाउन खोजेको देश यसरी हो, यसरी हो, यसरी हो भनेर उहाँले तपाईँले चाहिँ पार्टी सभापति भएर पनि चलाउन सक्नुहुन्छ त, पार्टी सभापति बन्ने पनि कुराहरू छ, इच्छा छ त भनेर भन्दाखेरि उहाँले ठिक छ, उहाँले दुई चारवटा कुराहरू उहाँहरू बिच चाहिँ भयो। एकजनाले पार्टी चलाउने, एकजनाले सरकार चलाउने भन्ने खालका कुराहरू पनि त्यो विभिन्न आयाममा कुरा हुँदाखेरि एकजनाले चाहिँ ठिक छ तपाईँ प्रधानमन्त्री, हामीले अहिले सोची तपाईँले अघि भन्नुभएको जस्तै बालेन शाह प्रधानमन्त्री, पार्टी एकजनाले रवि दाईले चलाउने भनेको हामीले यसको अपोजिट रूपमा पनि कुराकानी भएको हो त्यो कोणमा होइन। रवि लामिछाने प्रधानमन्त्री हुने, बालेन शाहले पार्टी चलाउने, पार्टी सभापति बालेन शाह हुँदाखेरि के हुन्छ त होइन। ती ती कुराहरूमा पनि चाहिँ ती आयामहरूमा पनि कुराकानीहरू भए। तर यो हिजोको चाहिँ एउटा आइस ब्रेक जस मात्रै भयो होइन। यसपछि यो चाहिँ मैले भने नि दुईजनाले एकअर्कालाई राम्रोसँग चिनिएकै थिएन। हामीले चिनिएका दुई पात्रहरू अर्कै थिए, किनभने हाम्रो त्यो रिलेसनको कारणले गर्दाखेरि हामीले चिनेका पात्रहरू दुईवटा फरक थिए। दुईजनालाई एक ठाउँमा ल्याउँदाखेरि उहाँहरूको आफ्नो बोझ, आफ्नो त्यो क्रेजलाई एक ठाउँमा हटाएर मान्छे मान्छेको भेट गरायो भने चाहिँ यसले धेरै सार्थकता पाउँछ भन्ने थियो। र त्यो पहल चाहिँ महिनौदेखि चाहिँ हामी सबैजना मिलेर एउटा गरिरहेका थियौँ। त्यसको एउटा ल्यान्डिङ चाहिँ हिजो भयो। त्यसले चाहिँ एउटा आइस ब्रेक गरिसकेपछि अबको राजनीतिक वार्ताहरू गर्नको लागि अब उहाँहरू आफै पनि सक्षम हुनुहुन्छ, किनभने उहाँहरू पहिला चाहिँ त अब उहाँ पहिला एकजना कारागारभित्र हुनुहुन्थ्यो, एकजना चाहिँ महानगरमा आफ्नो समय खर्चिएर काम गरेर बस्नुभएको थियो र उहाँहरू भेट हुने क्रम पनि थिएन, संवादका कुरा पनि थिएन। अब बाहिर उहाँ अहिले एकदम सहज भयो। हाम्रो पार्टी सभापति अहिले बाहिर हुनुहुन्छ, बालेन शाहजी पनि यहीँ नै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई एकअर्कामा फोनमा कुरा गर्न, भेट्न कहीँ कतै अब आजको दिनमा अब त्यो छैन। एउटा आइस ब्रेक चाहिँ हामीले गरायौँ। त्यो आइस ब्रेक भइसकेपछि अब त्यसपछिको वार्ताहरू अब निरन्तर रहन्छ। हामी पुरै धेरै उहाँहरू भइसकेपछि अलि अगाडि नै भेट गर्नुपर्ने रहेछ, एकदमै इम्प्रेस भएँ भनेर उहाँहरू दुईजनाले नै एकअर्काप्रति एकदमै इम्प्रेस हुनुभएको कुराहरू पनि दर्शाउनु भयो होइन। भनेको मतलब त्यो भनेको चाहिँ हामीले कसरी त्यो अर्थमा बुझ्यौँ भने हामीले जब फेरि सामूहिक रूपमा छलफल गऱ्यौँ, सबै उयो गर्दाखेरि चाहिँ एकअर्कालाई चाहिँ एकदमै बुझेको, एकअर्कालाई एकदमै मन पराएको, एकअर्कासँग यात्रा तय गर्न सकिने भाव उहाँहरूमा देखिन्थ्यो। त्यसले गर्दाखेरि अब चाहिँ यो यात्राको गाडी चाहिँ अगाडि बढ्यो भन्ने खालको नै सन्देश हो।
होइन, यात्रा गाडी त अगाडि बढ्यो, सहकार्य गर्ने सहमति त भयो होइन। जस्तो मोडालिटीको मापदण्ड कुरा गर्दाखेरि तपाईँले भन्नु दुईवटा अप्सन छ होइन, एउटा रवि लामिछाने प्रधानमन्त्री बन्ने, अर्को बालेन शाह पार्टी सभापति बन्ने, त्यो पनि छ होइन।
हजुर हजुर।
र बालेन शाह प्रधानमन्त्री बन्ने, रवि चाहिँ पार्टी सभापति बनिरहने, त्यसबारेमा पनि छलफल भयो भनेर तपाईँले भन्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब बालेन शाहले नगर पिताबाट राजीनामा दिने होइन त?
उहाँको अब जब अब उहाँले चाहिँ अब एउटा पोइन्टमा आएर जब यो यात्राको गाडी अहिले अगाडि बढेको छ होइन, अगाडि बढिसकेपछि एउटा पोइन्टमा आएर चाहिँ अब यसलाई हुन्छ म अगाडि बढ्छु भन्ने उहाँले चाहिँ तय नै गर्नुभयो होइन। मैले भने नि हिजोकोलाई एकदमै हामी उत्साहित भएका हौँ र यसलाई चाहिँ सफल अवतरण पनि त गर्नु पर्यो नि। उहाँले आउने भनेर चाहिँ उहाँका कुराहरू, विचारहरू सबै चिजहरूसँग दुईजना व्यक्तिहरूको कुरा मिल्यो र हामीले त्यसमा चाहिँ अग्री भयौँ। दुवै पक्ष अग्री भइसकेपछि उहाँले दिने भनेको राजीनामा नै हो होइन। जब यो चुनावको आफ्नो त्यो उ गर्ने बेला आउँछ, उम्मेदवारी दिने बेला आउँछ, उहाँले राजीनामा दिएर नै त्यसपछि राष्ट्रिय राजनीतिमा आउने हो नि त। त्यो त स्वाभाविक प्रक्रिया नै भयो। त्यसपछि उहाँको यात्रा अगाडि बढ्छ।
त्यसो भए बालेन शाहले अब काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिनुहुन्छ।
दिनुहुन्छ भन्दाखेरि पनि त्यही त अघि मैले भनेको कुरा त्यही हो। उहाँले राजीनामा नदिकन त उहाँले राष्ट्रिय राजनीतिमा आउने उहाँको बाटो नै खुल्दैन। उहाँले राजीनामा दिएर उम्मेदवारी दर्ता गराएर आउने नै कुरा हो। त्यसको लागि चाहिँ उहाँ चाहिँ मानसिक रूपमा, भौतिक रूपमा र यो जुन खालको सहमतिको एउटा उसमा आउनुपर्छ दुईजनै, र त्यो सहमति चाहिँ हुन्छ चाँडै नै भन्ने हामीलाई पनि आशा छ होइन। दुई चारवटा उहाँहरूको अझै भेटघाट हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो यात्रा अगाडि बढ्यो भने उहाँ राष्ट्रिय राजनीतिमा आउनुहुन्छ र हामीले चाहिँ यसलाई सहर्ष एकदम खुसी साथ स्वीकार गरेका छौँ। नेपाली जनताले पनि यीले चाहेको पनि यी दुई पात्रहरूको एक ठाउँमा आओस्, वैकल्पिक राजनीतिहरू सबै एक ठाउँमा आओस्, देशले निकास पाओस् भन्ने नै हो। र मैले पनि जुन पहलहरू गरिरहेको हो, हाम्रो साथीहरूले गरिराख्नु भएको थियो, हामी एक महिनादेखि यस चिजमा लागिरहेका थियौँ होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै पात्रहरू छन्, शिशिर खनाल छन्, पार्टी उपसभापति डोलप्रसाद अर्याल भए, पार्टी उपसभापति स्वर्णिम वाग्ले भए, यता कुमार बेन भए, धेरै मान्छेहरूको यसमा लगानी छ होइन। यो वार्तालाई चाहिँ होस् भन्नका लागि, यो देशले निकास पाओस् भन्नका लागि र हामी सबैजनाले चाहिँ यो चाहिँ देशलाई निकास दिनुपर्छ, वैकल्पिक राजनीतिका लाई चाहिँ हुनुलाई चाहिँ निकास दिनको लागि चाहिँ एउटा सबै शक्ति चाहिँ एउटा नयाँ शक्ति बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको हो। र स्वयं तपाईँको पनि त्यही नै कुरा तपाईँका कार्यक्रमहरू मार्फतबाट पनि तपाईँले पनि यही चिजको वकालत गरिराख्नु भएको छ, तपाईँले पनि यही नै कुरा सन्देश दिनुहुन्छ, सबैजना एक ठाउँमा आउनुपर्छ भन्ने कुरा बुझ्ने मान्छे सबैले को चाहना नै यही नै हो। त्यसैको एउटा कडीको रूपमा चाहिँ मैले लिएको छु यसलाई।
होइन, एउटा संवाद त भयो, राम्रो भयो होइन। मैले त बारम्बार भनेको छु होइन, पहिला त तपाईँहरू एक हुनुहोस् भनेर मैले सुरुदेखि नै जेनजी जनविद्रोहदेखि नै वैकल्पिक शक्ति निर्माणकर्ताहरूलाई भनेको थिएँ होइन। पहिला सबै एक हुनुपर्छ, तपाईँहरूको बिचको एकताले नै निकास दिन्छ। अब वार्ताहरू त भयो होइन, वार्ता हुनुपर्छ होइन सबै पक्षसँग, किनभने सहकार्य आजको आवश्यकता हो देशमा, देशलाई निकास दिनु छ होइन। त्यसो भए बालेन शाह काठमाडौँबाटै चुनाव लड्ने सम्भावना छ।
होइन, अहिले हामीले विभिन्न आयामहरू कुरा गरिरहेका छौँ। उहाँको अहिले चुनाव काठमाडौँबाट लड्नुहुन्छ या झापाबाट लड्नुहुन्छ या कताबाट लड्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ
अनि केपी शर्मा ओलीको निर्वाचन क्षेत्रबाट लड्ने चर्चा छ नि त फेरि।
होइन, यो सञ्चार माध्यममा मैले पनि चाहिँ सुनेको हो, कता कतै उहाँहरूको त्यो मनस्थिति रहेको हो भने चाहिँ त्यो कुराहरू आएको पनि हुनसक्छ होइन। अब त्यो केपी ओली शर्मासँगै चुनाव लड्ने भन्ने खालको उहाँको जुन मनस्थिति छ त्यो मैले पनि सञ्चार माध्यमबाट देखेको कुरा हो। तर यद्यपि हामीसँग बस्दाखेरि यहाँबाट चुनाव लड्ने या यहाँबाट चुनाव त्यो त्यहाँसम्म चाहिँ त्यो कुराहरू चाहिँ पुगेको चाहिँ छैन अहिलेसम्मलाई।
केपी शर्मा ओलीसँगै प्रतिस्पर्धा गर्नको लागि बालेन शाह तयार चाहिँ हुनुभएको छ।
होइन, मैले त्यही भने नि, मैले यो कुराहरू चाहिँ हामी बिच बस्दाखेरि चाहिँ यी विषयमा कुराकानी भएका होइनन्। तर सञ्चार माध्यममा चाहिँ भए अब उहाँहरूको आफ्नो तर्फबाट उहाँहरू कसैले यो कुराहरू राखे या उहाँहरूको टिममा चाहिँ यस्तो कुरा भएको छ भने चाहिँ त्यो उहाँहरूको हो। तर हामीसँग बस्दाखेरि चाहिँ अहिले कुन ठाउँबाट उठ्ने, काठमाडौँबाट उठ्ने कि झापाबाट उठ्ने या त्यस्तो केही खालको चाहिँ कुराहरू चाहिँ भएको छैन अहिले।
त्यसो भए अब कुलमान घिसिङसँग सुदन गुरुङसँग पनि वार्ता गर्ने भनेर भन्नुभएको छ तपाईँहरूले होइन। हर्क साम्पाङसँग कुरा मिल्छ कि मिल्दैन, समस्याको समाधान कसरी हुन्छ?
यस्तो छ, अब मेन कुरा त सबैसँग सहकार्य गर्नु पर्यो, अगाडि बढ्नु पर्यो भन्ने त हो। किनभने देश भदौ 23 र 24 गतेको जनआन्दोलन जुन किसिमको भयो, जुन हत्या भयो, जुन नरसंहार भयो होइन, त्यसले गर्दाखेरि सबैको मन मस्तिष्क एउटै भइसकेको छैन नि त। हिजोको दिनको रवि लामिछाने सभापति त्यो अवस्थाको अहिले नहोला, मेयर बालेन शाह त्यो अवस्थामा अहिले नहोला होइन। सबैको आफ्नो एउटा भोगाई अर्कै भइसक्यो, देशै अगाडि अर्कै अवस्थामा पुगेको अवस्थामा चाहिँ सबैले सोच्ने कोण फरक भएको भएर आज हामी यो अवस्थामा छौँ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ सबै पक्षसँग कुरा गर्नुपर्छ भन्ने हो। जेमा हुँदाखेरि पनि जेनजी आन्दोलनका हामी नेपालीका सुदन गुरुङसँग उहाँ आफै गएर भेट्नु भएको हो। अहिले पनि उहाँ भेट्ने समयको लागि ऊ गरिराख्नु भएको छ, सभापति रवि लामिछानेसँग उहाँसँग भेट हुन्छ होइन। त्यसपछि अरू पात्रहरू छन्, कुलमान घिसिङसँग सभापतिको डाइरेक्ट भेट भएको थिएन। हाम्रो पनि के हो भने डाइरेक्ट भेट होस्, डाइरेक्ट दुईजना डिसिजन मेकरहरू एक ठाउँमा बसोस् होइन। अरूहरूले त खालि वार्तालाई सहज गरिदिने हो नि त होइन। दुईजनाले गर्ने डिसिजनमा हामीले भूमिका खेलिदिने हो, बाँकी सबै उहाँहरू बसेर गर्ने कुराहरू हो होइन। उहाँहरूको काम गर्ने एक ठाउँमा आउने व्यक्तिहरूको चाहिँ पहिला मन मिल्नुपर्छ भन्ने हो होइन। त्यसले गर्दाखेरि अब कुलमान घिसिङ होस् या अरू पनि जेनजीका भाइहरू हुन्, सबैलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ। यी सबैको मर्म बुझेर सबैलाई चाहिँ सबैसँग समेट्ने, सबैलाई समेटेर अघि बढ्नुपर्छ भन्ने कुरा हो। अब त्यसैको एउटा कडीमा हिजोको भेट भयो मेयर बालेन शाहसँग। त्यसपछि अब अरू जो जो छन् यसमा जति पनि नयाँ शक्ति, हामीले विवेकशीललाई त पार्टीलाई नै ल्याएर मर्ज गऱ्यौँ हामीले होइन।
मर्ज गरेर एउटै बनायो, एउटै ऊ बनायो। त्यसै गरेर अरूहरूसँग पनि हामी संवादमै छौँ र यसले चाँडै नै निष्कर्षमा पुग्छ भन्ने मलाई आश छ।
होइन, तपाईँले कुलमान घिसिङलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने सम्भावना चाहिँ छ कि छैन?
यस्तो हो, विभिन्न कोणमा कुरा हुँदाखेरि भोलिको दिनमा त्यो चाहिँ यस्तो हो, सबैजनाको आफ्नो चाहिँ ग्राफ अनुसारले, आफ्नो हैसियत अनुसारले, इक्वालिटी अनुसारले त्यो चिजहरू चाहिँ तय हुने कुरा हो होइन। स्वाभाविक रूपमा तिनजनालाई एक ठाउँमा ल्याएर राख्दाखेरि कसको ग्राफ कति भनेर क्यालकुलेसन होला होइन। त्यो क्यालकुलेसन हुँदाखेरि चाहिँ को पार्टी सभापति को हुने, प्रधानमन्त्री को हुने भन्ने कुरा मान्छेको कुरा मिलेपछि त्यो सबै चिजहरू व्यक्ति मिलिसकेपछि यो कुराहरू सबै मिलेर तफसिलका कुराहरू पनि मिलिहाल्छन्। तपाईँले भन्नुभएको जस्तो कुलमान घिसिङ चाहिँ ऊर्जा मन्त्री मात्र पनि बन्न सक्नु होला होइन, होइन उहाँ नै पार्टी सभापति बन्न सक्नु होला कि उहाँलाई नै उहाँको इच्छा प्रधानमन्त्री नै बन्ने हो भने फेरि त्यो अनुसारको कुरा हुन सक्ला। त्यो र सम्भावना यो राष्ट्रिय राजनीतिमा जे पनि हुन सक्ने कुरा हो कि
होइन, जे पनि हुनसक्छ, तर अब पुराना दलहरू पनि जुर्मुराएका छन् होइन। हिजो राष्ट्रपतिले, प्रधानमन्त्रीले पुराना दलका शीर्ष नेताहरूलाई बोलाएर सहमति खोज्न प्रयास गर्नुभएको छ।
हो। अब यो नेपाल अहिलेको सङ्क्रमणकालीन अवस्था छ, जुन किसिमको उहाँहरूले पनि अलिकति जुन किसिमले यो संसदलाई पुनर्स्थापना गर्नेतिर लाग्नु भएको छ, हामी जहाँ लाग्नुहुन्न भन्ने अवस्थामा हामी छौँ। जुन 23-24 को भदौको 23-24 गते पछिको अवस्थामा अब चाहिँ यो 23 गतेको जुन खालको हत्या नै भन्छौँ हामी होइन, त्यसलाई जुन किसिमको घटना घटिसकेपछि त्यसपछि चाहिँ हामी संसदको अस्तित्व छैन, हामी सांसदको रूपमा अब काम गर्न सक्दैनौँ यी पुरानाहरूसँग भनेर मैले सबभन्दा पहिला राजीनामा दिएर हिँडे मान्छे हो होइन। किनभने यो संसदको औचित्य सकिसकेको छ, अब नयाँ तरिकामा जानुपर्छ भनेर हामीले यो गरेको। यो संसद पुनर्स्थापना भयो भने हामीलाई चाहिँ यसलाई मान्यता दिँदैनौँ होइन, हामी मान्यता दिँदैनौँ, हामी संसदमा।
त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले मान्दैन संसद पुनर्स्थापनालाई।
मेरो व्यक्तिगत कुरा हो होइन,
संसद पुनर्स्थापना भयो भने तपाईँ अब पुनः संसदमा जानुहुन्न
म चाहिँ जान सक्दिनँ, म ती पुराना दलहरूसँग हात मिलाएर चाहिँ त्यहाँ बस्न सक्दिनँ। जुन किसिमको हत्या भयो यो सरकारसँग हात मिलाएर चाहिँ अगाडि बढ्न सकिँदैन भनेर नै त्यो आत्मबोध भएर राजीनामा दिएको मान्छे हो होइन। त्यसपछि पार्टीले पनि औपचारिक निर्णय गरेर चाहिँ राजीनामा सबैले हाम्रो पार्टीले नै राजीनामा दिएको भने त्यतिखेर संसद विघटन भएको थिएन, हाम्रो माग थियो संसद विघटन हुनुपर्छ भनेर होइन। त्यसपछि संसद विघटन भएको हो नि त, पार्टीले त पहिल्यै छोडिदियो हो नि त। सो यो भोलिको दिनमा चाहिँ कदम कदाचित अदालतबाट चाहिँ संसद पुनर्स्थापना भयो भने त पार्टीले त हामीले त संसदै पहिल्यै हामीले उ गरेको हो नि त, निर्णय गरेर नै गरेको भने हामी कसरी जान सक्छौँ त्यहाँ
होइन। तर पनि त निकासको लागि एउटा सहमतिको लागि होइन, जस्तो अब अदालतले निर्णय गर्यो होइन, तपाईँलाई थाहा छ हाम्रो देशमा सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको बारेमा विगतमा धेरै पटक चाहिँ निर्णयहरू गरेको छ।
होइन, गरेको छौँ।
अब यसपटक पनि जस्तो यो सरकार जसरी बन्यो होइन, सरकार बन्दाखेरि अब संविधानको मर्म र भावना अनुसार बनेन भन्ने भनाइ छ। र काङ्ग्रेस एमालेको भनाइ के पनि छ भन्दाखेरि होइन, 50-60 हजार मान्छे सडकमा आउँदैमा अब संसद विघटन गर्दै जाने हो भने देशमा अब अर्को शक्तिले भोलि 50,000 मान्छे ल्याउला। आज जेनजीहरू एउटा समूह आन्दोलन आइरहेछन् सर्वपक्षीय सरकारको कुरा गरेर, अब उनीहरूको माग स्वीकार्दै जाने हो भने त देशमा त जस्तो सुकै परिस्थिति पनि आउन सक्छ।
त्यही भएर त अहिलेको सङ्क्रमणकालीन अवस्थाको अहिले चाँडोभन्दा चाँडो निकास यो सरकारले फागुन 21 गते चुनाव गरेर ताजा जनादेशमा गएर यो म्यान्डेट नै यही छ, त्यही अनुसारले ताजा जनादेशमा गएर चाँडोभन्दा चाँडो सबै चिजलाई ट्र्याकमा ल्याउँ भनेर सरकारले काम गरिरहेको छ। दलहरूले पनि त्यही अनुसारले त्यही ट्र्याकमा अगाडि बढिरहेको छ। हाम्रो पार्टीले पनि चुनावमा जानुपर्छ, चुनावको विकल्प छैन भन्दै हाम्रो तयारी त अरूभन्दा चाहिँ एक स्टेप अगाडि नै भइरहेको छ। काङ्ग्रेस एमाले पनि त्यही हिसाबले अगाडि बढिरहेका छन्, प्रमुख दलहरूको सबैको तयारी पनि त्यही अवस्थामा छ। त्यही भएर अब चाहिँ ताजा जनादेशमा जानुको विकल्प छैन। त्यही भएर यो पुरा त्यसलाई संसदलाई पुनर्स्थापना गर्ने कुरालाई चाहिँ थाँती राखेर त्यतातिरको चाहिँ आँखा नचम्काएर चाहिँ यो म सबैजनालाई चाहिँ ताजा जनादेशमा जानको लागि नै आग्रह गर्न चाहन्छु म। यो संसद पुनर्स्थापनातिर चाहिँ लाग्नुहुन्न भन्ने कुरा हो।
अब संसद पुनर्स्थापना कुरा गर्ने दलहरू गइसके, काङ्ग्रेस एमाले बहुमत पुर्याएर गएको छ। यसको निरूपण त होइन अदालतले गर्ला, निरूपण त गर्नै पर्यो, निकास त दिनै पर्यो।
ठिक छ, अब हो, अब यो अदालतमा निरूपण गर्ला, अदालतको आफ्ना आफ्ना कुराहरू होला नि, त्यो केही गरी त्यस्ता खालका निर्णयहरू भयो भने भोलि हामी त्यसमा बसेर छलफल गर्न सकिन्छ, छलफल होला होइन। त्यो चिज आइसकेपछि कसरी बढ्ने पार्टीले निर्णय गर्दै जाला, त्यो कुराहरूको एउटा सम्भावनाका कुराहरू हुन्, त्यो सम्भावना राखिन्छ। तर अहिले त्योभन्दा त चुनावको मिति त घोषणा भइसकेको छ, त्यसको तयारी त निर्वाचन आयोगले गरिसकेका छ, दलहरूले गरिरहेका छन्। हामी अहिले त्यतातिर फोकस हौँ न होइन, किनभने सरकारलाई अहिले खालि चुनाव गराउने म्यान्डेट एउटा बोकेको भए भएर चाहिँ होइन, त्यो दीर्घकालीन केही कामहरूमा उहाँहरूको पनि केही ऊ छैन। त्यही भएर चाहिँ यो भोलिको दिनको संसदबाटै हल खोज्ने हो। त्यही भएर चाहिँ संसदको लागि चुनाव गर्नै पर्यो, चुनाव चाँडोभन्दा चाँडो गरौँ र देशलाई निकास दिउँ भन्ने कुरा हो।
Thank you so much Asim Shahji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।